स्वामीजी, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
आरामै।
धेरै दिनपछि स्वामीजीको दिव्य दर्शन गर्ने सौभाग्य हामीलाई मिल्यो। विशेष गरी वैदिक परम्पराको, वैदिक गुरुकुलमको यहाँ हामी सबैले सम्मान गर्ने व्यक्तित्व पनि हो र अहिलेको परिस्थितिमा हाम्रो वैदिक परम्परा, हाम्रो संस्कार र संस्कृतिमा कतै अप्ठ्यारो परिस्थिति सिर्जना हुन खोजेको हो कि भन्ने खालको आशंका देखिरहेछ। यस विषयमा स्वामीजी के भन्नुहुन्छ?
हामी सबै वैदिक परम्पराका अनुयायीहरू हौँ। हामी ऋषिमुनिका सन्तति हौँ। हाम्रा सबैका षोडश संस्कार हुन्छन्। यो वैदिक परम्पराभित्र नै यी षोडश संस्कारहरू हुने गरेका हुन्छन्। त्यही अन्तर्गत हामीले हाम्रो जीवनयापन गर्न सकियो भने र हामीले चाहेको जुन लक्ष्य हो त्यो लक्ष्य पुरा हुन सक्दछ। यदि वैदिक मर्यादादेखि अतिरिक्त अन्य मार्गतिर लागियो भने र हामीले जुन चाहना गरेको सम्पत्ति हो, हामीले चाहना गरेको जुन तत्त्व हो, त्यो तत्त्व अप्राप्त हुन्छ। यसैले जीवले केवल परम सुख, परम शान्तिको अनुभूति गर्न चाहेको छ। त्यही परम सुख, परम शान्तिको अनुभूति गर्नको लागि अनेक बाटो खोजिरहेको छ, अनेक यात्रा गरिरहेको छ, अनेकौं शरीर भिर्दै आइरहेको छ। तर यी सम्पूर्ण शरीर अनेक बाटाहरूको वास्तविक लक्ष्य जीवात्माको हो वैदिक मर्यादापूर्वक वेदले वर्णन गरेको जुन परम तत्त्व, परम सुख, परम शान्ति हो, त्यही शान्तिको खोजीको लागि यो जीवात्माले यो संसारमा यात्रा गरिरहेको छ। र यसैले नै यही वैदिक परम्पराद्वारा नै यो सम्पूर्ण विश्वको अन्य पन्थहरूको पनि धर्म एउटा केवल वैदिक धर्म मात्रै छ, तर अन्य पन्थहरू हुन्। यी सम्पूर्ण पन्थहरूको आधार नै वेद नै हो। वेद विश्वको संविधान हो। यसैले त्यही वेदले वर्णन गरिएको वर्ण, आश्रम, नियम, संस्कार, संस्कृति, सभ्यताको बाटो हिँड्न जानियो भने अवश्य नै हामी सबैले नै परम शान्ति, परम सुखको अनुभूति गर्न सक्दछौँ।
तर मनुष्य जन्म लिएर आउनेहरू सबैले मैले विभिन्न चोला पार गरेर यो मनुष्य जुनी मैले पाएको हो भन्ने त अनुभूत गर्न सक्दैनन् नि त। तर धरतीमा आएको किन हो, मैले गर्नुपर्ने के हो, मेरो कर्तव्य के हो, त्यो मान्छेले जान्दैन। किन?
अब यो जो माताजीको गर्भमा, सबै आमाको गर्भमा, भागवतको तृतीय स्कन्धको 31औं अध्यायमा यसको वर्णन गरिरहेको छ। आमाको गर्भमा जीवात्माले यो कुरा सबै थाहा पाएको थियो, मैले बाटो बिराएर आज यो आपत्ति झेल्नु परिरहेको छ भन्ने कुरा थाहा पाएर त्यो जीवले, गर्भस्थ शिशुले नै प्रार्थना गरेको छ भगवानसँग, जब मैले हजुरलाई अब बिर्सिने छैन भनेर प्रतिज्ञा गरेर यो जीवात्मा संसारमा आएको छ, हामी संसारमा आएका छौँ। तर यहाँ आइसकेपछि भगवानकी वैष्णवी मायाले बुद्धिलाई ढाकिदिन्छन् र अनि आफूले जुन प्रतिज्ञा गरेको हो, जो आफ्नो बाटो हो, त्यो सबै भुलिरहेको छ। अब त्यही बाटो फेरि सच्याउनको लागि, त्यही बाटो जान्नको लागि हाम्रा ऋषिमुनिहरूले यी पर्वहरू राखिदिए। जस्तै आज अक्षय तृतीया, यी पर्वहरू राखिदिए, जन्माष्टमी, रामनवमी, महाशिवरात्रि, यी आदि गरिएका पर्वहरू राखिदिए। के का लागि भन्दा त्यो भुलेको बाटो सच्याउनको लागि, सम्झिनको लागि। यो जीवात्माले जुन बाटो भुलेर यत्रतत्र भड्किरहेको छ, तडपिरहेको छ, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यस प्रकारको फन्दामा यो जीवात्मा परिरहेको छ। हो, यो फन्दाबाट छुटकारा पाउन कुरो, त्यही कुरो बुझ्नको लागि यी पर्वहरू छन्। यी पर्वहरू आफ्ना संस्कार, संस्कृति, सभ्यता र सत्सङ्ग, वैदिक सत्सङ्ग, फेरि सत्सङ्ग अनेकौं छन्, तर वैदिक सत्सङ्गद्वारा नै म को हुँ, कहाँबाट आएको हुँ, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिञ्जडा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन। कविहरूले यसरी आफ्नो मनलाई सोध भने पहिला तिमी कहाँ थियौ, अहिले यहाँ संसारमा आएका छौ, यो शरीर भिरेका छौ, पञ्चमहाभूतको शरीर भिरेका छौ, यहाँबाट जन्म मृत्यु जरा व्याधिको फन्दामा परिरहेका छौ, यसबाट छुटकारा पाउनको लागि तिमीले के गर्नु पर्दछ अलिकति विचार गर। र यो तिम्रो यो शरीर अहिले कसरी अडिएको छ र यो शरीर एक दिन फुट्छ, फुटेपछि जाने कहाँ हो, यसलाई यी तिनटा चिज जानेर बाँच्न सक्यौ भने यही संसारमा तिमीले सजिलैसँग जीवनयापन गर्न सक्दछौ। म यसरी आएको हुँ, अहिले यसको आधारमा अडिएको छ यो संसार, विश्व ब्रह्माण्ड सहित म पनि त्यसैमा अडिएको छु र अन्त्य अवस्थामा यो संसार नाश हुन्छ, तर म त बाँकी नै रहन्छु। त्यो कसको आधारमा हुन्छ भन्दा त्यही विश्वभर परमात्माको आधारमा नै यो जीवात्मा अडिएको हुन्छ भनेर जान्यौ भने
यी सबै कुरा नबुझेर मानिस धनको निम्ति, दौलतको निम्ति, पदको निम्ति भौतारिरहेको छ भनेर बुझ्दा हुन्छ नि स्वामीजी?
यो अज्ञानको कारण। यहाँ एउटा अज्ञान हुन्छ, एउटा ज्ञान हुन्छ। र ज्ञान पनि शास्त्रीय ज्ञान, वैदिक ज्ञान। ज्ञान भनेर कसैले चोर्न जाने हो भने पनि त त्यसका लागि त ज्ञानै हुन्छ, तर त्यो होइन। वैदिक ज्ञान प्रातःकालदेखि सायंकालसम्म, जन्मदेखि मृत्यु पर्यन्त मैले मेरो दिनचर्या कसरी व्यतीत गर्ने भन्ने जान्ने खाले ज्ञान भयो भने वास्तविक स्वरूपलाई जान्दछ। अज्ञानको कारणले सबै विस्मृति हुन्छ, सबै भुलिन्छ।
अब एउटा कुरा स्वामीजी, कैयौँ नागरिकहरू भारतका सन्त महन्तदेखि लिएर थुप्रै व्यक्तित्वहरू नेपाललाई एउटा तपस्थली सम्झन्छन्, यहाँ आउँदा ध्यान साधना लाग्छ, एउटा पवित्र भूमि भन्छन्। तर वास्तवमा यो भूमिलाई जुन ढङ्गबाट अगाडि लैजानु पर्ने हो त्यो देखिँदैन। कैयौँ नागरिक तीर्थका निम्ति बाहिरिएको देखिन्छ, तर यहीँका तीर्थहरू नबुझेको देखिन्छ। यो किन होला? हामी बुझाउन सकेनौँ या हामीले बुझेनौँ?
मृगको नाभिमा कस्तुरी हुन्छ, तर त्यही मृगले थाहा पाउँदैन कि मेरो नाभिमा कस्तुरी छ। बसाएको त थाहा पाउँछ, तर त्यो कस्तुरी कहाँ बसायो भनेर बाहिर दौडिन्छ। आज हामी त्यही भइरहेका छौँ। तर हाम्रै साथमा त्यो सम्पत्ति छ, देवदेशो हिमालय, जहाँ देवदेश हिमालय सम्पूर्ण ऋषिमुनिहरूले तपस्या गरेको तपस्थली, देवताहरू विचरण गरेको देवस्थली, जहाँ श्रीकृष्ण गण्डकी बगिरहेकी शालग्राम उत्पादन गरेको पवित्र भूमि छ। तर यही कुरालाई नजानेर त्यही मृगले आफ्नो नाभिमा भएको कस्तुरीलाई नजानेर बाहिर दौडे नै आज हामी पनि बाहिर बाहिर दौडिरहेका छौँ। अब यसका लागि महापुरुषहरूको सङ्गत, महापुरुषहरूको साथ र हाम्रो वैदिक मर्यादापूर्वक हामी बाटो हिँड्यौँ भने अवश्य यो कुरो बुझ्न सकिन्छ। र यही बुझ्नको लागि नै यी संस्कार, संस्कृति, सभ्यता, यी पर्वहरू हाम्रा ऋषिमुनिहरूले हामीलाई राखिदिएका छन्।
एउटा प्रसङ्ग, अहिले हिन्दू राष्ट्र नेपालका लागि कतिपय ठाउँमा आन्दोलन पनि भइरहेका छन्। हाम्रो यो परम्परा रीतिरिवाज जोगिनुपर्छ, कतै हाम्रो सभ्यतामाथि नै आँच आउने हो कि भन्ने खालका प्रश्न उठिरहेका छन्। यो विषयमा स्वामीजीको धारणा के हो खास?
अब यो त भइ नै राखेको छ, अहिले अलिकति यसप्रति आघात त भएकै नै छ। हिन्दू धर्म भन्नु नै सनातन धर्म हो। अनि कसैले यो नबुझ्न पनि सकिन्छ, हिन्दू धर्म छुट्टै, सनातन धर्म छुट्टै, वैदिक सनातन धर्म छुट्टै भनेर बुझ्ने गरिएको छ कतै कतै।
वैदिक सनातन धर्म।
तर जुन वैदिक सनातन धर्म हो त्यही नै हिन्दू धर्म। सजिलो नाम कसैले सर्टकटमा राखेको हुन्छ नि, त्यही सजिलो नाम बनाउनको लागि हिन्दू धर्म भनिएको हो तापनि तर वैदिक सनातन धर्म हो, जहाँ हाम्रा ऋषि मुनिहरूदेखि चल्दै आएको, जहाँ नारायणम पद्मभवम वसिष्ठम शक्तिम च तत्पुत्र पराशरम च व्यासम सुखम गौडपदम महान्तम गोविन्द योगीन्द्र मथास्य शिष्यम श्री शङ्कराचार्य मथास्य पद्मः पादं च हस्तामलकं च शिष्यम तम तोटकम वार्तिककारमन्यात नस्मत् गुरुन् सन्तत मानतोस्मि। यो धारा यसरी बग्दै आएको छ वैदिक सनातन धर्म। यसैले त्यो वैदिक सनातन धर्मदेखि बाहिर कोही पनि जान सक्दैन। अन्य पन्थाहरू पनि यसै भित्र नै आबद्ध रहेर अनि आफ्नो पन्थ प्रचार प्रसार गरेका हुन्छन्। यसैले नै यो वैदिक सनातन नै सबैभन्दा मूल कारण हो, सबैको आधार हो, सबैको आश्रय तत्त्व हो। यसैबाट केही बुदाहरू निकालेर अन्य पन्थहरूले आफ्नो धर्म हो यो मेरो, यो तेरो धर्म भनेर बाहिर विभाजन गरेर हाम्रो बुद्धिलाई अनि भ्रमित बनाइदिएको मात्रै हो। तर वास्तविक हो वैदिक सनातन धर्म, त्यसै भित्रका हामी हौँ।
त्यसो भए यो विभिन्न सम्प्रदाय भनेर छुट्याइया छ नि, सम्प्रदाय र परम्परा भनेर।
सम्प्रदाय र पन्थहरू, सम्प्रदाय यही वैदिक सनातन भित्र पनि छन्, जस्तै शैव सम्प्रदाय, वैष्णव सम्प्रदाय अनि यी आदि सम्प्रदायहरू भनिन्छन् भने जुन पन्थहरू हाम्रो धर्म नै अलग हो भनेर जो पन्थहरू खोलिएका छन्, तर त्यो कहाँबाट निकालेको भन्दा यही वैदिक सनातन धर्मबाट नै अलिकति निकालेर आफ्नो पन्थ बनाएको मात्रै हो। तर वैदिक सनातन धर्म भनेको एउटा महासागर हो। वैदिक सनातन धर्म भनेको एउटा महान तत्त्व हो, महान सम्पत्ति हो, महान चित सत्ता हो, महान चेतन सत्ता हो। त्यसैलाई ब्रह्म सत्ता भनिन्छ, त्यही नै ब्रह्म तत्त्व हो। त्यसलाई जान्यो भने जीवो ब्रह्मैव नापरः, जीवको परम कल्याण हुने गर्दछ।
हामी अहिले वैदिक परमानन्द सन्यास आश्रम नयाँ मिल तिलोत्तमा 1 रूपन्देहीमा छौँ। यसको स्वामीजी पीठाधिपति पनि हो खास गरी, किनकि यहाँको सानिध्य नै हाम्रो लागि गौरव र गर्वको विषय हो। अब यो धामको तर्फबाट यहाँ स्वयं आफै एउटा सबैको पूजनीय सिद्ध पुरुष पनि हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब यो श्री दुर्गा वैदिक परमानन्द सन्यास आश्रम एउटा यो परमानन्दीय परम्परा अन्तर्गत पर्दछ यो। र हामीले यो आश्रममा एउटा महायज्ञ गरेका थियौँ 71 सालमा। 71 सालमा महायज्ञ गरेका थियौँ, अतिरुद्राभिषेक। त्यही अतिरुद्राभिषेक त्यहाँदेखि हामीले प्रारम्भ गरेर अहिलेसम्म अविच्छिन्न रूपमा यो सञ्चालन गरिरहेका छौँ यो आश्रमभित्र। जस्तै एक वर्षमा फेरि अतिरुद्री पुगेर आज अक्षय तृतीयाको दिन वार्षिकोत्सव मनाउँदै र हामीले त्यो अक्षय तृतीया एक वर्षसम्म गरेको अतिरुद्रीलाई पूर्णाहुति गर्दै फेरि अर्को अतिरुद्री प्रारम्भ गरेर यहाँ वर्षै पछि अतिरुद्री हुने गरेको छ। यहाँ भगवान शङ्करको आराधना हुने गरेको छ। के का लागि? सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको कल्याण होस्, सबैको उद्धार होस्, सबैको बुद्धि सद्मार्गतिर लागोस् भन्ने उद्देश्यले हामीले यो रुद्राभिषेक अविच्छिन्न रूपमा सञ्चालन गरेका छौँ र आज त्यही अतिरुद्रीलाई पूर्णाहुति गर्दै फेरि प्रारम्भ गर्दछौँ र वर्षै पछि अतिरुद्री हुने गरी हामीले दैनिकी रुद्री सञ्चालन गरेका छौँ। यो आश्रम यसरी सञ्चालन छ र यसै ठाउँमा दुर्गा वैदिक संस्कृत विद्यापीठ, यहाँका साना बच्चाहरूले वेद पढेका छन्, संस्कृतको अध्ययन गरेका छन्। यी सबैलाई यही पूर्वीय दर्शन सिकाउने उद्देश्य राखेर हामीले यसरी नै यो संस्था सञ्चालन गरेका छौँ।
स्वामीजी, यो शब्द बाणीका लागि म हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
हरिओम, हरिओम।